हेर्नुहोस् गाइज, म अलिक धेरै कमाएको छु।
कति रुपियाँ भन न दोकानमा।
तर त्यो सबै क्युआरमा मात्रै हालिदिन्छ अरे। Hello everyone, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ भाइटिका रहेको छ। आफ्नो हर कोहीको दाजुभाइहरूलाई टिका लगाइदिएर उनीहरूको दशहरा मनाउने दिन होइन। सो आज हाम्रो पनि गइरहेछ, त्यसैले मैले आज चाहिँ के कस्तो हुन्छ भनेर आज त्यसै होइन, भोलिको दिनमा एउटा ए यो सालमा त यसरी पो मनायौँ है भन्ने पनि मेमोरी हुन्छ नि त भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको। सो हेरिदिनु होला, माया गरिदिनु होला भन्दा भन्दै आजको म अब रेडी हुन्छु। रेडी भएर तपाईँहरूलाई देखाउने छु सबै आजको भिडियोहरू है त। सो स्टे ट्युन रहनु होला, तपाईँहरू हेरिरहनु होला भन्ने आशा गर्दै म आजको यो भ्लग स्टार्ट गर्दैछु। अलिकति राम्ररी। हेलो एभ्रिवान, म चाहिँ रेडी भइसकेको छु अनि मेरो दाजुले चाहिँ क्यामेरा समातिराखेको छ। अनि अब हामीहरू चाहिँ जान्छौँ टिका लाउनु, किनकि साइड निस्किसक्यो साइड। सो तपाईँहरूलाई देखाउने छौँ, फेरि पनि हेरिदिनु होला, स्टे ट्युन रहनु होला, तपाईँहरू यहीँ रहनु होला, यही भिडियोमा रहनु होला। ल एभ्रिवान, मैले चाहिँ यतिको सजाएको छु होइन, अनि म यतिको सजिएको छु अरे क्या। सो यस्तै हो। अनि मेरो अब माइतीहरू हुनुहुन्छ अनि उहाँहरूलाई टिका लगाएको म तपाईँहरूलाई भिडियो देखाउने छु होइन, त्यही हो। अनि अब हाम्रो चाहिँ यहाँ छिमेकी घर छेउमा डेक बज्दैछ एकदम धेरै, अब कपिराइट लाग्नु पनि सक्छ है, थाहा पनि छैन। अनि सो हाम्रो यो सकिसकेपछि चाहिँ म माथि साथीलाई भेट्नु जाने, एकछिन फोटोसोटो सुट गर्नु जाने भनेको छु, त्योहरू पनि देखाउने छु भन्दै भन्दै। अब हामीहरूले चाहिँ भर्खर सकिसकेको छौँ। यहाँ छ अनि मेरो दाई अनि म यहाँ छु। हाम्रो चाहिँ अब सकिसक्यो अनि होइन, कार्यक्रम सकिसक्यो। अघि टिका सिका लगाएकोहरू चाहिँ टाइम पास गरिहाल्यौँ होइन, टाइम पासमा राखिदिउँ हाल्यौँ भिडियो। सो अब अहिले चाहिँ हामीहरू हुनुहुन्छ हाम्रो जनताहरू।
डर छ।
अनि यहाँ चाहिँ छु। अघि यस्तो थियो, अहिले यस्तो भयो भने यस्तो। म चाहिँ अहिले फुङलोती साथीकोमा आइरहेको छु। आजको मेरो भाइटिकाको हाम्रो यो तिहारको अन्तिम दिनलाई मनाउँदै जनाउँदै साथीले बोलाइरहेको थियो, त्यही भएर अघि के के काम परेर आउनु पाइनँ। अब चाहिँ जाँदैछु, राति नै भए पनि, रातिभन्दा पनि 4:30 यस्तो चाहिँ भइसक्यो। त्यही हो। यो हुसेल छोकेर देखेन, अब साथीको घर चाहिँ त्यही छ, लगभग म नजिक आइसकेँ।
हाई हाई हाई, मेरो साथी आएछ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
रियाक्सन दिएको होला यतिखेर।
अनि रिसाएर के हो अनि? म हेर यहाँनिर एकदम तिम्रो लागि यहाँ घरहरू सफा गरेर।
मेरो लागि त होइन ल।
तिम्रो लागि हो त।
ओ यहीँ छ। यसलाई चाहिँ के गरिदिएको यो यस्तो? अघि फोटोमा देख्दै थिएँ।
बुढाले हाई हाई डोल्पा दिदी, सरी हाई।
के चाहिँ लगाइदिएको खासमा यसलाई?
के लगाउन?
यो साथीले मलाई घरिघरि यस्तो रिस उठाउँछ कि
होइन नि, रिस उठाउने।
कुटीमा दिउँ कि भने म त।
रिसाएर फोन राख्दो रहेछ, तर फोन गर्न पाइनँ क्या, मान्छे आइरहेको थियो नि। मलाई त्यस्तै भएको छ क्या, मलाई आज भने मान्छेहरू रिस उठाइदिनु मनपर्छ।
थाहा छ मलाई।
झनक झनक रिस उठ्छ।
को कोलाई रिस उठाउँदैछ भने सब थाहा छ मलाई। आइज, तर म मात्रै मिल्छ होला। आया कुत्रो आइज।
होइन ल, म भिडियो गरिदिन्छु, किन दुःख।
हामी जिन्दा। त्यसले चाहिँ मलाई के के पकाएर दिनुहुन्छ अरे।
म मेरो साथीलाई जेस के के होइन, मासु अनि चाउचाउ अनि रोटी अनि त्यहाँदेखि चना र मटर दिन्छु, के के चाहिँ दिँदिनँ। यो केटी चाहिँ यसको भ्लगमा कति बोल्दो रहेछ हुन्छ।
यहाँ मैले चिया चाहिँ पाइसकेको छु अघि नै। अब
कस्तो छ चिया भन न, चिया कस्तो छ? चिया जस्तै छ भन्नु बेर लगाउँदैन मैले चाहिँ।
यो चिया दामी छ, एकदम स्वादिष्ट छ, चुवाक फुङ्लोती जस्तै चुवाक।
ओ यहाँको यो राम्रो अझै त्यतिमा त कहाँ छ त, अझै छ नि त।
एभ्री वान, यहाँ मेरो मेचमा चाहिँ के छ अर्को चाहिँ?
अनि
हेर्नुहोस् गाइस, मलाई फुङ्लोतीले मेजबान दिनुभएको अरे। अनि उहाँ चाहिँ हाम्रो फुपा हुनुहुन्छ, फुङ्लोतीको बुवा। भन्नुहोस्, फुङ्लोती जस्तो हुनुहुन्छ कि हुनुहुँदैन गाइस? तर अलिक चाहिँ हुनुहुँदैन।
म को जस्तो छ मम्मी?
साथी र हामीहरू चाहिँ साथीको बारीमा छिर्दैछौँ, त्यो पनि के लिनलाई, साग लिन। अँध्यारो भइसक्यो, केही देख्दैन।
देख्नु होला।
यो साग देखिँदैछ,
यो चाहिँ अर्ग्यानिक।
अर्ग्यानिक साग हरियो छ त।
तिमी पनि लगेर खाऊ ल, तिमी पनि लगेर खाऊ ल।
भोलितिर खाउँ न। तिम्रो कहिलेदेखि लाग्छ?
पर्सि।
हेलो एभ्रिवान, अब चाहिँ म चाहिँ साथीकोबाट फर्केर यहाँ तल चोकसम्म आइसकेको छौँ। अघि बाटो चाहिँ ओह्रालो थियो र हामीले भिडियो बनाएनौँ। अनि हेर्नु न हौ, झिलिमिली के साह्रो लगाएको, कसैको चाहिँ सुनसान छ। यस्तै छ हाम्रो जिन्दगी पनि। डायलग आइहाल्छ कि फेरि के गर्ने अन्त यस्तो अन्धकार छ।
मेरो जिन्दगी त्यस्तै छ।
अनि अरूको जिन्दगी र अहिले यस्तो चम्किरहेछ, बिजुली चिलिलिली चम्केको जस्तो गरेर होइन साथी? के भएर तिम्रो राति भइगयो? रातो भइगयो।
म
तिमीले आज त्यो गोलो खालको टिका लगाएको
होइन, यो च्याप्पो अरे
होइन? हो के, लामो र गोलो लाउँछ। म नि आज त नि गोलो लगाउँ कि भने कि फेरि लामोले राम्रो देख्छ नि, त्यही भएर लामो लगाइदियो। गोलो त दसैँमा पनि लगाइहालिन्छ नि। तिमीले गीत बजाएर मेरोमा कपिराइट लगाइदिन्छ होला यार साथी। अँ त्यो अलिक अलिक
अनि कभर भिडियोहरू बनाउँदै गीत गाएकोहरू कभर भिडियो गीत।
कभर भनेको त कभर भयो, गीतहरू त छुट्टै भइहाल्यो कि। अब यस्तो हाम्रो भ्लगमा चाहिँ त्यो अहिले चलेको के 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 केहरू हुन्छ नि म्युजिकहरू, त्यस्तोहरू अब हामीलाई थाहा नै नहुँदा बस्दा पनि कपिराइट लाग्दो रहेछ क्या।
ए ए
मेरो दुई तिनचोटि त्यस्तो भएको छ, भिडियो डिलिट गर्नुपर्ने छ। सो आज तपाईँको दिन कस्तो रह्यो भन्नुहोस्,
मेरो दिन राम्रै थियो। अब तिहार हो, योभन्दा कति राम्रो अनि
कति पैसा कमाउनु भयो?
नभन्नु है यो चाहिँ
उहाँले चाहिँ 10,000 कमाउनु भयो।
10,000 त होइन। यस डोल्पालाई चाहिँ ल्याङ ल्याङ गरेको नि एकछिन अघि होइन, कस्तो लाग्यो त?
मैले यस्तो आज है मेरो साथीले म साँच्चै यस्तो मलाई ल्याङ गरेँ कि म त उस अब हामी यस्तो बाज्दैन लड्दैन नि त, अब रिसा रिस पनि गर्दैन नि त होइन। आज त मलाई त क्या रिस उठिराख्यो कि, अनि उसले जान जान रिस उठाएको रहेछ, तर मलाई त कस्तो रिस उठ्यो क्या झनक्कै।
जान जान रिसाइरहेको। हेलो हेलो हेलो,
धन्दा आमा ल ठिक छ,
हो होइन, हामी चाहिँ एउटै धन्दा कुमारी।
धन्दा कुमारी हो, ल ठिक छ ठिक छ।
गर्नु ल भाउजू तिमी। ओके।
अनि होइन मलाई चाहिँ कस्तो अब झनक्क रिस उठाएको उसले मलाई, अनि म फेरि रिस उठ्यो भने चाहिँ मलाई कस्तो भने नि, मैले त्यस्तो धेरै कुरा गरिहाल्नु मन परेन नि त, अनि मैले फोन मात्रै काटिदिएँ क्या।
अनि मेसेज छोडिरहेको होइन भने चाहिँ
अनि भरे चाहिँ साथीले त मलाई प्र्याङ्क हानिदिइरहेको छु, जानी जानी रिस उठाइदिइराखेको जस्तो क्या।
हजुर मेसेज गरेको भन न, माया लागेन मेरो मेसेज देखेर?
फुङ्लतीकोबाट
माया लागेन मेरो मेसेज देखेर?
यस्तो माया लाग्छ हामीलाई रिस उठिसकेपछि के कस्तो यस्तो मलाई रिस उठ्यो मेरो साथीले पहिलोचोटि यार।
ए हो र,
म अहिलेसम्म उसँग त्यस्तो रिसाएकै छुइनँ क्या। हामी रिसाए पनि होइन, अहिलेसम्म त त्यस्तो रिसाएर फकाउने यस्तो त भएको छैन नि त।
रिसाए पनि फकाइहाल्छु नि म, सोधिहाल्दिनँ अलिकति के भयो भने।
अँ अनि उसले सोधिहाल्छ, अनि त्यस्तो केही पनि हुँदैन, हामी हाँसिहाल्छ बोलिहाल्छ कि। आज त मलाई त कस्तो रिस उठायो कि, झनक्क रिस उठायो, फोन पनि ल भनेर काटिदिइहालेँ क्या मैले नि। फेरि म पनि लास्टै
अनि भरे चाहिँ बिहा फकाएर मेसेज गराएको कि।
म पनि सन्की छु नि त फेरि।
हो यस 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 यस्तै हो कहानी।
यस्तै यस्तै हो भन्दा भन्दै हाम्रो घर चाहिँ आइपुगेको सकेको छ।
कोहरू खेलेछ हौ त्यसरी फेरि?
दास त गइसकेछ है। यो हाम्रो घर चाहिँ मेरो साथी भित्र प्रवेश गर्दै हुनुहुन्छ।
सगत छ डोल्माको घरमा तपाईँहरूले। के छ तिहार लागेर झिलिमिली छ हौ।
झिलिमिली नै छ होइन,
अब मान्छे आधी बाटोसम्म पुऱ्याउनु आएको यसरी आइहालिन्छ घर त।
आइहालिन्छ। अनि भरे घर गएर गाली खाइन्छ। हामी चाहिँ दुईजना त यस्तै हो। सो।
होइन।
सो भन्दै तिम्रो भ्लग अनि
भन्दा भन्दै आजको मेरो भ्लगहरू।
अनि तपाईँले चाहिँ कति पैसा कमाउनु भयो त?
मैले त अलिक धेरै कमाएको छु।
कति रुपियाँ भन न दोकानमा।
तर त्यो सबै क्युआरमा मात्रै हालिदिन्छ अरे, सबै क्युआरमा मात्रै हालिदिन्छ अरे।
त्यस्तो।
अहिले त भाइटिका पनि क्युआरले चल्न थालिसक्यो, नपत्याए मेरो दाइलाई सोद्धा हुन्छ।
मैले चाहिँ त्यही कमाएँ त्यस्तै। अब नढाँटी भन्छु ल,
ल।
2800 जति कमाएँ। कमाउनु भन्दा पनि त्यस्तो त मन त थिएन कि कमाउनु, तर दिइहाल्यो।
ल ठिक छ, ठिक छ, उसलाई पनि बधाई छ, मलाई पनि बधाई छ, सबै चेलीहरूलाई बधाई छ।
अरू भन्दा पनि अब भाइटिका लाउनु पाए त्यही खुसी हो नि त।
दाइहरूको गरेर दशा मन छाम्नु पायौँ, एकछिन भए नि रमाउनु खुसी गर्नु पायौँ होइन।
दाइहरू हुनुहुन्छ। अनि त्यही भन्दै सबैलाई ह्याप्पी तिहार।
सबैभन्दा मलाई कतिखेर खुसी लाग्छ दादा?
कतिखेर?
जब माइतीहरू खुट्टा दुख्छ नि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
त्यतिखेर चाहिँ स्वर्ग स्वर्ग, मै पो ठुलो मान्छे हो कि यो संसारको जस्तो लाग्छ नि यहाँ।
स्वर्ग स्वर्ग भने जस्तो।
ल सो यति यति भन्दा भन्दै हाम्रो भिडियो चाहिँ
भन्दा भन्दै 2081 सालको तिहार पनि खतम।
खतम। अब यो चाहिँ के भने नि यस्तो नि त, अब हाम्रो भ्लग भन्दा पनि मेन कुरा अब 2081मा चाहिँ यस्तो बनाएको थियौँ, मनाएको थियौँ।
मेमोरी एउटा
भोलिको दिनमा सट्ट हेर्दा पनि एउटा मेमोरी हुन्छ नि त भन्ने चाहिँ हो मेरो होइन।
हो।
ल सो यति यति भन्दा भन्दा भन्दै हामी धेरै नबोलौँ होला।
हजुर,
हस् त, बाई बाई तपाईँहरू सबैजनालाई।
bye bye, Take care.